हेलो साथीहरू, नमस्कार। म केशव सुनार, तपाईँहरूको साथी। के छ खबर खबर? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ सुर्खेतदेखि र म अहिले यहाँ जाँदैछु काममा र आज काममा के के काम गर्छु मैले होइन, कहाँ कहाँ जान्छु, जे जे हुन्छ मलाई पनि त्यति थाहा छैन, तर सबै थाहा पाउनलाई चाहिँ तपाईँ पनि भिडियोको एन्डसम्म बस्नु र पक्कै पनि आज चाहिँ तपाईँले धेरै कुराहरू देख्न पाउनुहुनेछ। I hope, मलाई आशा छ तपाईँहरू चाहिँ पक्कै पनि भिडियोको चाहिँ एन्डसम्म बस्नुहुनेछ र म अब चाहिँ काममा हिँडिहालेँ है त।
म चाहिँ काममा हिँडिसकेँ भनौँ न। मेरो हातमा टिफिन पनि छ दिनको नास्ताको लागि र यत्तिकैमा चोकमा पुगेँ। यो चाहिँ गेट मेरो घरतिर जाने मन्दिर। अनि मैले अटोमा बस्ने निर्णय गरेँ। मसँग चाहिँ टाइम कम थियो, त्यही भएर मैले चाहिँ अटोमा बसौँ कि त भनेर चाहिँ अटोमा बसेँ। एक्लै थिएँ, सबै साथीहरू चाहिँ अगाडि गइसकेको थियो र फेरि म पनि अटोमा बसेँ, हिँडिहालेँ। अटोमा चाहिँ हामी दुई तिनजना थियौँ, अपरिचित मान्छेहरू। त्यस्तै त्यस्तै म पनि जाऊँ न त, 8:30भन्दा बढी भइसकेको थियो। मैले चाहिँ काममा पुग्नुपर्ने कति बजी थियो त? 9 बजी थियो र मलाई ढिलो भएको थियो। मैले त्यस्तै त्यस्तै गरेर अटोमा बसेर चाहिँ आधा बाटो अटोमा पुगेँ। फेरि यहाँ यसो हेरौँ न त उत्रेर भनेको, यहाँ चाहिँ जेसिबी खन्दै रहेछ, पाइपलाइन होइन। यहाँ चाहिँ मान्छेहरू काममा लागिसकेका थिए धमाधम। यहाँ पाइप पनि बिछाइरहेका छन्। यहाँ यस्तै होइन, ठुलो ठुलो पाइपहरू छ। यो चाहिँ भेरी डाइभर्सन हो। यो भेरीबाट आउने पानी हो सुर्खेतको लागि है। अनि त्यही भएर सायद हुँदैछ तयारी, अब छिटै हुन्छ होला। म पनि यत्तिकैमा के गर्नु, एक्लै एक्लै फोन समाउँदै यस्तै हिँडेर आएको छु र खजुरा पुगिसकेँ म। 3 किलोमिटरको बाटो हो है, म चाहिँ पुग्नुपर्ने 3 किलोमिटर होइन। 3 किलोमिटरको पैदल यात्रा गर्न पनि गाह्रो छ। म चाहिँ त्यही भएर आधा अटोमा, आधा पैदल, फेरि आधा अटोमा गरेर 40 रुपियाँ चाहिँ मेरो अटो भाडा लागिहाल्यो। अनि फेरि 10 मिनट जति म पैदल पनि हिँडेँ, जो कि भिडियोको लागि। सबैजना आफ्नो ड्युटीमा काममा जाँदैछन् सबैजना मान्छेहरू। बिहानको टाइम हो, फेरि यो टाइम भनेको स्कुल अफिस टाइम हो भनौँ न बिहानको। यो माथिको चाहिँ देखिने डाँडा चाहिँ मेरो गाउँतिर जाने बाटो है, दैलेख जाने बाटो। यो चाहिँ ठुलो स्कुल, जो कि सुर्खेतकै सबभन्दा विश्वविद्यालय भन्छ होइन, ठुलो स्कुल हो। यहाँ चाहिँ उच्चस्तरीय पढाइ हुन्छ। यो पनि सुर्खेतकै सबैभन्दा ठुलो बोर्डिङ स्कुल इङ्ग्लिस मिडियम, जो कि इगर ब्रिज इङ्ग्लिस मिडियम स्कुल यस्तै नाम छ। म चाहिँ यस्तै यस्तै गर्दै काम गर्ने साइडमा पुग्नै लागेँ होइन। मान्छेहरू चाहिँ कोही कति धनी छन्, कोही कति कङ्गाल छन्। म पनि काममा पुगेँ यत्तिकैमा, फेरि काम गरियो। मसँग चाहिँ म मात्रै थिइनँ, मसँग मेरो एउटा अङ्कल हुनुहुन्छ, जो कि हामीसँग काम गर्ने अङ्कल। फेरि अहिले पछि देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा होइन। उहाँ पनि कस्तो हुनुहुन्छ भने बिचरा दुःख भनौँ न, दुःख सङ्घर्ष छ नै, मान्छेको जिन्दगी हो, दुःख सङ्घर्ष त सबैले गरेको छ नै। म चाहिँ मिस्त्रीको काम पनि गर्छु है, अनि अलराउन्ड गर्छु भनौँ न, मैले सबै कामहरू गर्छु। जो मलाई आउँछ त्यति काम चाहिँ मैले गर्छु। यो ऊ भनेर चाहिँ मैले गर्दिनँ कि मैले सबै कामहरू गर्छु जति मैले सक्छु होइन। इट्टा लाउने कामहरू थियो यो भित्र, चिनाइ गर्नु थियो, अनि हामी दुईवटा मिलेर चिनाइ पनि गऱ्यौँ। फेरि म फटाफट अर्को साइडमा गएँ, यहाँ चाहिँ आधा काम गर्नु थियो। यो चाहिँ हाम्रो अर्को साइड हो, उहाँ चाहिँ हाम्रो ठेकेदार हुनुहुन्छ। अनि हामी कामबाट घर फर्क्यौँ। हाम्रो अङ्कल हुनुहुन्छ है उहाँ चाहिँ, जो मसँग दिनमा काम गर्नुहुन्छ। बिचरा खुट्टामा चोट लागिरहेको छ है। यस्तै यस्तै पनि के गर्नु, मजबुरी छ, काम गर्नै पर्छ होइन। घरको दुःख समस्या, पैसा, सबभन्दा पैसा नै ठुलो रहेछ यो दुनियाँमा। अहिले चाहिँ आएर बल्ल थाहा लाग्यो होइन, सबभन्दा ठुलो पैसा रहेछ। उहाँ अङ्कल र मैले चाहिँ आज दिनमा एक साइडमा काम गऱ्यौँ, फेरि अर्को साइडमा काम गऱ्यौँ। काम त गरियो, 6-7 घन्टा पनि 8 घन्टा बिताइयो। अनि त्यहाँदेखि घरतिर फर्कनु पऱ्यो होइन। फेरि पैदल यात्रा हामीले गऱ्यौँ भनौँ न, दुईवटा थियौँ, आधा जस्तो पैदल यात्रा गऱ्यौँ, फेरि आधा अटोमा बसेर हामी अब चाहिँ घरतिर। उहाँ चाहिँ अङ्कल चाहिँ अब जानुहुन्छ होला सायद घरतिर, उहाँको चाहिँ घर जाने बाटो आइपुग्न थाल्यो। बिचरा हेर्नु न, बैशाखी लगाएर हिँड्नुभएको छ। यो चाहिँ एयरपोर्ट एरिया हो हाम्रो यता सुर्खेतको। अनि यहाँ चाहिँ पेट्रोल पम्प रहेछ। फेरि हामी हिँड्दा हिँड्दै यहाँ मलाई चाहिँ फुल देखेँ, अनि राम्रो फुलहरू थियो। मैले धेरै टाढाबाट चाहिँ जुम गरेर तपाईँहरूलाई देखाएँ। यो चाहिँ न्यू माया ओइल स्टोर रहेछ। अनि यहाँ चाहिँ अहिले तत्कालै खुलेको हो यो, धेरै पुरानो चाहिँ होइन। यो चाहिँ गाउँ साइड अनि पारी भनौँ न जङ्गल साइडहरू। यो भ्याल्ली हो, भ्याल्लीभित्र चाहिँ यस्तै छ वारिपारि अनि डाँडाहरू।
अनि बिचमा अङ्कल पनि जानुभयो फेरि मलाई बाई गरेर, अब भोलि भेट्छौँ भन्ने भयो। म पनि हिँडिहालेँ आफ्नो घरमा। मलाई अब धेरै टाइम त लाग्दैन, जस्ट 5-10 मिनट बाटो हो। पैदलमा पनि मलाई 10 मिनट नै लाग्छ है। म पैदल हिँडेँ। अनि यो चाहिँ चोक हो, जो हो कि मेरो घर नजिकैको चोक, जहाँ म बस्छु त्यहाँको चोक हो। मान्छेहरू हतार हतारमा थिए साँझ कोही कामबाट आउँदै। म पनि घर पुगेँ। पुग्ने बित्तिकै फेरि त्यही हो, बुढीले चाहिँ हेलो बुढो भनिहालिन्। अनि रोलेक्स छोरा हो मेरो, ऊ चाहिँ सुतिरहेको थियो। अनि मैले थोरै रेस्ट पनि गरेँ। दिनभरिको काम पछिको थकान होइन, बसेँ भनौँ न आफ्नो दोकानमा। फेरि राति 8 बजिसकेको थियो। रोलेक्सलाई चाहिँ खेलाउनु पर्ने बाहिर। अनि बुढी पनि यहाँ बसिरहेकी थिइन्। मान्छेहरू पनि सुनसान भइसकेको थियो, राति हो, अब सबैजना आफ्नो घरतिर लागिसक्नु भएको थियो। हल्का फुल्का मात्रै मान्छेहरूको चहलपहल थियो। अनि मैले शिवजीको दर्शन गरेँ अनि लाइट बन्द गरेँ दोकानको। फेरि हामी कोठामा गयौँ। कोठामा जाने बित्तिकै फेरि रोलेक्सले चाहिँ काँक्रा खाँदै थियो, काट्दै थियो। अनि हामीले पनि काँक्रा खायौँ। उता खाना पाकिसकेको थियो, बुढीले बनाइसके।
निदारमा गाँठोले सानो भएन र।
साथीहरू, आजलाई चाहिँ यति नै। बाँकी चाहिँ हामी फेरि पनि आउनेछौँ नयाँ भिडियोको साथ। आज दिनभर मैले जो पनि देखाएँ तपाईँहरूलाई यही हो। अहिले चाहिँ अब 9 बजिसक्यो, हामीले खाना पनि खाइसक्यौँ। दिनभरिको काम अनि थकान होइन, टेन्सन जिन्दगीको सिरियसली लिनु पनि पर्छ जिन्दगीलाई। हरेक कुराहरू हुन्छ लाइफमा, सबैको, मेरो मात्रै होइन कि सबैको हुन्छ। त्यस्तै त्यस्तै मैले तपाईँहरूलाई देखाएँ जो पनि थियो मैले भने पनि। बाँकी चाहिँ हामी फेरि नयाँ भिडियोको साथ हामी भेट्ने नै छौँ। र तपाईँहरू नयाँ मलाई पहिलोचोटि हेर्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मसँग जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। बाँकी हामी भेट्छौँ नयाँ भिडियोको साथ। अहिलेलाई चाहिँ यति नै। सबैजना चाहिँ आफ्नो ख्याल राख्नुहोला। Thank you, सबैजनालाई धन्यवाद।